मलाई जे त्यो मन पर्ने ए परबाट तिमी त हेर्न त्यो कस्तो राम्रो छ।
अब
अब
ए त्यस्तो तपाईँहरूलाई पनि भयो।
कसलाई हो?
बोल बोल।
यो कुराले त मलाई त धक्का दियो त पुरै। किन भन्नु न, यो मान्छे चाहिँ बाजे पालीको रहेछ जस्तो बनाउनु भयो मलाई त। त्यति साह्रै बुढो पनि होइन हौ म।
कति? 26, 25, 23।
कहाँ 26 हुन्छ? 23। के 265ले झट्का दियो, पठाउ ज्योति भन्ने थाहा छैन। साँच्ची भनेको।
होला।
त्यस्तो क्यामेरा खिच्ने मान्छेले त्यस्तो गर्दैन नि।
म भन्दैको म गइरहेको साथीहरू, मलाई भोलि म मऱ्यो भने
यो क्यामेराम्यानलाई सुनाउँछु होला।
दुईवटा सिक पर्छ।
मसँग जानु पऱ्यो लाग्दैछ मेरो राम्रो अफर तपाईँहरू।
220।
यसको त फेसिलिटी पनि छ, अनि यहाँ त अलिक बढी लाग्छ नि त। क्यामेरा छ, भिडियो देखिन्छ, अहिले गफ गर्दै जाउँला, युट्युबमा आउँछ, टिकटकमा आउँछ। इन्ट्रेस्टेड पुरा हुन्छ। अलिकति भाइरल भएर यो पत्रकारहरू जुम लगेर भन्नुहोस् तपाईँ त्यति मिठो बोल्नुभयो किन बोल्नुभयो भन्नु पर्ला।
परेर
32 लक्षणले यस्तो वाला हो कि?
हजुर।
32 लक्षणले यस्तो वाला पाइया हो कि?
मलाई चाहिँ आफूभन्दा एज ठुलो भएको मनपर्छ, तर मलाई त्यस्तो
ए म्याचर हुन्छ भनेर हो।
मास्टर हुन्छ भनेर खास गरी मतलब अलिकति केटाहरू पनि, मतलब मैले आफ्नो एजको केटाहरू खोज्छु भने अलिकति बच्चा जस्तो सम्झिन्छ।
ए
म चाहिँ त्यस्तो मन पर्दैन कि।
बात तो सही है।
1.5 वर्ष अगाडि 2 वर्ष टिकाएको थियो एउटा, 1.5 वर्ष टिकेर टिका लानुहोस् न।
एउटा भन्नुभयो, अर्को पनि थियो क्या?
अगाडि त भइहाल्छ नि।
म त पठाउ ज्योति हो नि त।
मलाई सबैभन्दा मन नपर्ने नै जस्तो।
सुन्नु न, एउटा नराम्रो बानी भन्नुपर्छ त्यसलाई। आफूले भनेको कुरा चाहिँ चाहिँदै रहेछ क्या तपाईँलाई, चाहिन्छ नै चाहिन्छ। किन किन हाँस्नु भयो? कम्प्रोमाइज गर्न नसक्ने क्या, त्यो चिज चाहिँ चाहियो भने चाहियो, मन परेन भने परेन।
हो, सही हो। त्यस्तो किन भएको थाहा छ? अघि तपाईँले भन्नुभयो नि सुखमा हुर्केको, सानोदेखि सबै तेरो हुर्काएको छ नि त, त्यही भएर।
सायद त्यो
अहिले भयो त।
भङ्गाल बाल्लो खाने
होइन, यता पैँटा।
पयटार, पयटार भने त खरिपोटभन्दा पारी हो नि त माथि त्यो डाँडामा। के भयो के भयो के 265ले झट्का दियो, घटाउनु न 150सम्म बनाउनुहोस्, 150सम्म बन्छ होला।
अफलाइन झनै डर लाग्दो छ।
किन अफलाइन किन त्यस्तो डर लाग्दैछ?
अचेल थाहा धेरै क्राइमहरू भइरह भनेर झन् म त रिस्की
जन्म तर्स्यो भन्नुहोस् न है। मेरो स्कुल कहाँ कुन नगर भन्नुभयो तपाईँले?
गरेको। ज्योतिनगर
ज्योतिनगर कहाँनिरबाट जाने भित्र?
सुकेधाराबाट भित्र हो, अलिकति उताबाट आइसीबाट।
त्यो हरियो पुल, निलो पुल,
खै के के पुल छ थाहा भएन मलाई।
लोकेसन थाहा छैन तपाईँलाई?
मतलब कहाँनिरबाट जाने चाहिँ थाहा छ।
130 मात्रै आएको छ घटाएर।
त्यो अघिको हो क्या, स्क्रिनसट गरेर राखेको। क्यामेरा पनि लाउनु
म त यो भला गरेर हो नि त, कराउनु हुँदैन कि यस्तोमा, तर अहिले अन छैन।
डर लाग्यो, झन् डर लाग्यो।
त्यस्तो क्यामेरा खिच्ने मान्छेले त्यस्तो गर्दैन नि।
ल भनिदिएको म गइरहेको साथीहरू, मलाई भोलि म मऱ्यो भने
यो क्यामेराम्यानलाई सुनाउनु होला।
दुइटा सिक पर्छ।
मसँग जानुहुन्छ भने लगिदिन्छु म, एकदम मेरो राम्रो अफर तपाईँहरूलाई।
जाने भने जाऊ न त, म गरेर जान्छु।
कति निस्किएको छ अरे तपाईँकोमा?
म 200 रुपियाँ दिन्छु। 210, 220।
ए यस्तो त फेसिलिटी पनि छ, अनि यहाँ त अलिक बढी लाग्छ नि त। क्यामेरा छ, भिडियो देखिन्छ, अहिले गफ गर्दै जाउँला, युट्युबमा आउँछ, टिकटकमा आउँछ, इन्ट्रेस्टेड पुरा भोलिदेखि भाइरल भएर पुरा पत्रकारहरू बुम लगेर ल भन्नुहोस् तपाईँ त्यति मिठो बोल्नुभयो किन बोल्नुभयो भन्न पनि सोध्ला।
गयो परेर साइकल। तपाईँ पनि भाइरल हुनु। तिमी जान्छौ भने म जान्छु भने जान्छु हौ।
ए यो चाहिँ कुरा भएको छैन, अनि कसरी जाने?
कति भन्नु न त,
कहाँ त्यो भन्नु त ठ्याक्कै माथि
कपन हो कि पैँचा हो कि खरीकोटबाट यसो राइट, त्यहाँबाट अनि माथि अलिकति माथि
त्यो डाँडो छ नि माथि उकालो
त्यस्तोसम्म डाँडो त्यस्तो पुग्नु पर्दैन कि गुम्बातिर होइन कि यतापट्टि हो।
यतापट्टिको त्यो
अँ लोकेसन देखाइदेऊ न त्यो उयसमा भइगयो त। ए हिँड्नु न ल, 250 दिन्छु भयो। अलिक धेर भएन?
कहाँ धेर हुन्छ हौ? मलाई उहाँसम्म जाँदासम्म 300 बनाइदिइहाल्नुहुन्छ नि होइन?
ल दिन्छु 300, 300 त म मरेको हुँदैन।
क्यामेराको अगाडि त इज्जत पनि हुन्छ हेर्नु, सिक्स पाइन्छ।
अँ I don't care. Camera त देखेको होइन नि त। म गएँ,
अरू केही छ?
चिन्ता नगर, म लोकेसन सेयर गर्छु।
हेर्नुहोस् तपाईँको भाग्यमा रहन्छ नि त, हेर्नुहोस् भाग्यमा चाहिन्छ।
होइन नि त, उसलाई पहिला पठाउनु पर्ने थियो।
किन हेर्नु न, क्यामेराको अगाडि बोल्न पाउनु त भाग्य हो क्या र?
मैले त्यसले म बोल्दिनँ क्यामेरा।
म बोल्दिनँ अरे यता साथीको मन राख्नलाई।
Bye bye. Bye bye. Bye, राम्रोसँग जाऊ। घर पुगेपछि म्यासेज गर।
अरू केही बाँकी छ भने घुमाइदिन्छु तेरो कुरा।
छैन पर्दैन।
ल हतार हतार भन्नुभयो क्या एकदमै।
झोला दियो है उसले।
अगाडि झोला त होइन, एउटा प्लास्टिकमा केही सामान छ,
ए प्लास्टिकै भन्नु खोज्दा।
फेरि माथि गएर चाहिँ झोला कता हो मेरो भन्नु होला, तपाईँले राखेको अगाडि भन्नुभयो भन्नु होला क्या, जे हो त्यही भन्नु पऱ्यो नि त।
नाइ।
कतिको हतार, कतिको हतार छ?
हजुर, अब जति घर टाढो पुग्यो त्यति नै राम्रो हो, तर त्यस्तो नराम्रो हुने गरी पनि नजाउँ है, अलिक सेफली नै जाउँ।
राम्रो हो हो। अहिले जिन्दगीमा के गर्न बाँकी छ र?
हजुर
त्यस्तो केही गर्नै बाँकी छ है, मलाई चाहिँ धेरै छिटो नलिनुहोस् भन्ने छ र?
छैन,
त्यति बेर पुग्यो। मान्छेको जिन्दगी के रहेछ अनुभव गरेँ नि त।
त्यस्तो पनि होइन, त्यस्तो साह्रो पनि होइन।
न अब म बाँचेर चाहिँ यति काम चाहिँ गर्न बाँकी छ है भन्ने केही छ भने भन्नुहोस् के। मलाई चाहिँ छ है फेरि,
मलाई पनि छ नि
मैले त बिहे गरेँ छैन, हेर्नुहोस् बिहे गर्नु छ।
त्यसो भन्ने भएन, म त मेरो त पुरै जिन्दगी बाँकी छ।
ल तपाईँको यो कुराले त मलाई बाजे पालीको मान्छे बनाउनु भयो नि त।
हजुर
तपाईँको यो कुराले त मलाई त धक्का दियो त पुरै। किन भन्नु न, यो मान्छे चाहिँ बाजे पालीको रहेछ जस्तो बनाउनु भयो मलाई त।
किन?
त्यति साह्रै बुढो पनि होइन हौ म,
कति? 26, 25, 23?
कहाँ 26 हुन्छ 23 हो।
हावा गफ नहान्नु न।
हेत्तेरी अब के गरौँ, छाती चिरेर देखाउन मिल्दैन उमेर, के गर्नु हजुर? तपाईँले 26 भन्नुभयो खुसी लाग्यो।
हजुर
धेरै जस्तो मान्छेले 26 त कहाँको कहाँ 35-40 भन्छन् हौ, त्यति बुढो छु र म देखिन्छु र?
ए नाइ त, यस्तो मैले चाहिँ मलाई त अब 30 कडा खाइन, जस्ट 26, 28 अराउन्ड एज होला भन्छु सिधाले।
ए हो।
आवाज सुन्दा पनि त्यस्तो बुढो पनि छैन, आवाज सुन्दा अलिक यङ मान्छे कि जबरजस्ती छ कि
अरे म तपाईँभन्दा चाहिँ अलिकति यङै हो। अरे यो म तपाईँभन्दा चाहिँ अलिक जेठै हो, तपाईँभन्दा जेठै हो।
ठुलो हो। कति वर्ष भन्नु त?
अब तपाईँ आफै गेस गर्नु, मभन्दा जेठै रहेछ भन्ने भन्नु।
मैले भने त 26, तर तपाईँले 23 भन्नुभयो।
23 त होइन, अलिकति 2 वर्ष जेठै हो,
25
त्यस्तै होला।
कस्तो होला हौ?
केटा मान्छेको उमेर नसोध्नु र केटी मान्छेको पर्सन नहेर्नु रे,
ए
हो कि नै?
म कति होला सोच्नु त?
तपाईँ 22 त्यस्तै हो।
कस्तो एक्ज्याक्ट गेस हान्दा हौ पहिलोचोटि नै।
देख्नुभयो। अब लामो यात्रा सँगै गर्नु छ होइन, अनि धेरै एजेड बनाइदिनु भयो भने त कसरी गफ गर्नु भनेर लाज लागिरहेको थियो क्या।
ओहो, मैले प्रायः म बोल्दिनँ नि फेरि।
त्यस्तो छ नि त, बोल्दैन हुँदैन, केही हुँदैन। हाम्रो 15 बढीमा 20-25 मिनटको यात्रा हो। त्यो यात्रापछि तपाईँ कहाँ हो म कहाँ हो, के भयो के मतलब है?
ठिकै हो।
आज त मुखै नधोइकन गर्दै।
मुखै नधोएर गयो अरे।
हजुर मम्मी
केटी मान्छेसँग बस्दाखेरि यस्ता कुरा गर्न हुन्न त, आफ्नो त बेइज्जत हुन्छ, लाज हुन्छ क्यारे।
के कसलाई मलाई कसलाई पट्याउनु छ र, मलाई कसलाई इम्प्रेस गर्नु छ र?
हो र? पत्याउने मान्छेले पत्याइसक्यो कि होइन?
छैन, not interested अहिले।
यो सन्यासी जीवन बिताउने विचार छ कि हो तपाईँको?
हजुर
सन्यासी जीवन बिताउने विचार छ कि हो?
छैन, मलाई जस्तो नि भेटाउनु पऱ्यो नि त।
कस्तो छ तपाईँले खोजे?
त्यस्तो खासै त केही पनि छैन, भेटाइला नि त अब कुनै बेला।
32 लक्षणले युक्तवाला हो कि?
हजुर
32 लक्षणले युक्तवाला चाहियो हो कि?
मलाई चाहिँ आफूभन्दा एज ठुलै भएको मनपर्छ, तर मलाई त्यस्तो केही
ए म्याचर हुन्छ भनेर हो?
म्याच्योर हुन्छ भनेर खास गरी चाहिँ।
ए
नत्र अहिलेको केटाहरू पनि, मतलब मैले आफ्नो एजको केटाहरू खोज्छु भने अलिकति बच्चा जस्तो छन् नि त, मलाई त्यस्तो चाहिँ मन पर्दैन कि।
ए है, होइन कोही त अलिकति त्यो म्याचर भन्ने कुरा कस्तो हुँदो रहेछ भने जिम्मेवारी त्यो अभावले बनाउँछ मान्छेहरूलाई। परिपक्वता त्यो बच्चैमा पनि हुनसक्छ, त्यो मान्छे कतिको सुखमा हुर्क्यो या दुःखमा हुर्क्यो होइन, त्यसले भर पार्छ जस्तो लाग्छ।
त्यो पनि हो। मलाई फेरि यस्तो नि त, मलाई फेरि टाइम पास गर्ने हो भने त छ, अहिले पनि बोल्ने छ, धेरै छ, तर टाइम पास गर्न मलाई रहर छैन।
ए हो, धेरै छ भन्नु
मसँग मेरो अहिले धेरै काम छ, म चाहिँ टाइम पास गरेर बस्न मेरो टाइम छैन।
हो।
एकचोटि मतलब केही रिलेसन राख्ने भइसकेपछि सधैँ टिक्ने राख्ने हो, नत्र त भाइ फाल्तु राख्दैन त।
अनि धेरै छन् भन्नुभयो, छन चाहिँ धेरै छन् भन्नुहुन्छ त के हो कुरा?
हजुर
कुरो गम्भीर आएन यहाँनिर।
पहिला पनि भोगिसकेँ नि त, त्यो भएर
नै त्यो त बुझेँ मैले, तर धेरै छन् तर मलाई त्यस्तो खालको चाहिएन भन्न खोजेको चाहिँ मैले कुरा बुझिनँ खास। धेरै छन् भन्न खोजेको चाहिँ छ चाहिँ छन्, अब मलाई त्यस्तो चाहिएन भन्नुभयो फेरि नचाहिने मान्छे।
भन्न खोजेको के भन्न खोजेको भन्दाखेरि रिलेसन कसैसँग रिलेसन राख्ने भइसकेपछि झन् म अझै धेरै जस्तो झन् लभ रिलेसनसिपमा बस्ने भएपछि मलाई चाहिँ टाइम पास गरेको मन पर्दैन कि। त्यो गर्नुभन्दा त बरु एज अ फ्रेन्ड म जोसँगै बोलिदिन्छु, एज अ फ्रेन्ड बोल्ने भए, साथी भएर बोलिदिने भए, तर रिलेसनमा बस्ने भए चाहिँ मलाई त्यो मतलब अहिले छ ल 2-3 महिनापछि छैन, त्यस्तो चाहिँ मलाई मन पर्दैन कि।
ए होइन, त्यो अब कसरी थाहा हुन्छ त त्यो मान्छे लङ लास्टिङ जान्छ भन्ने कुरा?
त्यो त्यही भएर त चुप लाएर बसिरहेको छु नि, मलाई पनि थाहा भएको त्यही खोजिरहेको छु कि एन्सर खोजिरहेको छु म पनि।
त्यो तपाईँको एन्सरै छैन होला क्या सायद।
त्यो त हो, त्यही भएर त चुप लाएर बसिरहेको छु।
त्यो तपाईँको पर्सनल तपाईँको एन्सरलाई अलिकति मोडिफाई गर्नुपर्छ होला बरु।
मेबी अब खै
हेर्नुहोस्, कसैको मनभित्र कोही पस्या हुँदैन अनि मान्छेलाई चिन्न गाह्रै हुन्छ।
त्यो त हो, त्यही भएर नै म चुप लाएर बसिरहेको छु।
अनि हो
जब कोही भेट्ने नै मनपर्छ त्यतिखेर थाहा हुन्छ।
त्यो 20, 21, 22 भने त एज त खतरा हो नि त। अनि जो देखे त्यही मनपर्ने एज हुँदो रहेछ भन्नुहुन्थ्यो एकजना दिदीले अस्ति।
त्यो एज गइसक्यो, त्यो एज हाम्रो होइन।
गइसक्यो कति 18, 17, 18 वाला रहेछ त्यो।
अब 17-18 वाला त्यो जे देख्यो त्यही मनपर्ने, परबाट तिमी त हेर्न त्यो कस्तो राम्रो छ,
अब ए त्यस्तो तपाईँहरूलाई पनि भयो?
कसलाई मलाई
अँ तपाईँहरूलाई पनि भयो हल्का।
त्यस्तो चाहिँ भएको छैन है। मैले हेरेको त हामी त सुरुमा म पहिला बसेको रिलेसनसिप सबै सुरुमा फ्रेन्ड्स भयो, त्यसपछि रिलेसनमा बस्यो, त्यसपछि अब त्यो होइन भन्ने भयो, त्यसपछि छुट्टियो, त्यस्तो वाला मात्र हो।
कति वर्षको रिलेसन थियो हजुरको?
ठ्याक्क अहिलेको चाहिँ 1.5 वर्ष अगाडि 2 वर्ष टिकाएको थियो एउटा, 1.5 वर्षदेखिबाट चुप लाएर बसिरहेको।
एउटा भन्नुभयो, अर्को पनि थियो क्या हो?
अगाडि त भइहाल्छ नि हो।
कथा व्यथा धेरै नै मिठा छन् जस्तो लाग्यो। आज यात्रा राम्रै होला जस्तो लाग्यो मलाई। तपाईँको जस्तै मेरो पनि छ, तर मेरो लङ रिलेसन टुट्या हो।
हजुर
मेरो त 5 इयर्स रनिङवाला।
ए हुन्छ मान्छेहरू के गर्नु, मेरो दादा पनि 5 इयर्सै थियो, छुट्यो, के गर्नु,
अनि है
कस्तो हुँदो रहेछ।
के रहेछ यो रिलेसन टुट्नुमा, के देख्नुहुन्छ कारण चाहिँ?
अब के थाहा के हुँदो रहेछ,
न तपाईँलाई आफूले हेर्दाखेरि
कसैको केही मिल्दैन, कसैले चिट गर्छ होइन, अब कसैले धोका दिएको हुन्छ एक अर्कालाई, अब कसैको अब केही कुराले अरू कुराले छुटेको हुन्छ।
Who knows, सबैको फरक फरक कहानी हुन्छ।
हुन्छ हुन्छ एकदम। धेरै जसो केटाहरू स्वार्थी हुँदो रहेछ तपाईँलाई लागेको
केटाकेटी दुवैको छैन, कम छैनन् अहिले।
हो?
म चाहिँ केटालाई मात्र पनि दोष दिँदिनँ अहिले चाहिँ, केटाकेटी दुवै हो।
भनेको तपाईँले पनि कसैलाई दिनुभएको छ?
नाइ, आज एक्सपिरियन्स मेरो दादालाई मेरो त्यो केटीले छोड्या हो क्या, त्यही भएर केटीले चिट गरेको भएको भएर हो।
ए ए
यस्तो नि त, मैले दिएको भन्नाले पनि अरूकोबाट पनि हेरेको हुन्छु नि त मैले आफ्नो वरिपरि।
हो। अनि आफूलाई मन नपरेर छोड्न पनि त सकिन्छ, आफूलाई मनै नपरेर छोड्ने पनि त होला नि त भन्ने।
हजुर, मलाई कोही मन नपरेको छैन, म अगाडि नै भनिदिन्छु।
त्यसको व्यवहार
मतलब एज अ फ्रेन्ड बस्नु भने बस्नु होइन, नत्र त यस्तो कि मतलब रिलेसनमा बसेर पनि अब।
होइन, त्यो मान्छे तपाईँको पहिलो सुरुमा देख्दै चिनिँदैन होला नि त।
हजुर, त्यही त भन्दैछु नि, अब सपोज मन पऱ्यो होइन कोही, अनि रिलेसनमा बस्यो, अनि त्यसपछि चाहिँ अब राम्रो हुन थालेन भने त अब के गर्न सकिन्छ र, छुट्टिने।
तपाईँले सुरु अनि छिटो त्यति छिटो पनि निर्णय लिन सक्दैन होला नि त।
हजुर,
त्यति छिटो त उसले नराम्रोपन देखाउँदैन होला नि त। अनि त्यसको लागि त टाइम लाग्छ होला, समय लाग्छ होला उसले।
जति बेला देखाउँछ त्यति बेला छोड्ने,
चाहे 10 वर्ष होस्, चाहे 5 वर्ष,
चाहे 10 वर्ष होस्, चाहे 20 वर्ष होस्, चाहे 50 वर्ष किन नहोस् न। तर भनिदिएको 50 वर्ष सकिसकेपछि त 50 नटिक्ला
50 वर्ष भनेपछि त सकिहाल्यो नि जिन्दगी।
जिन्दगी नै सकिँदैन।
त्यो बढीमा बढी 10 वर्ष भन्नु
त्यो भन्न खोजेको बढीमा बढी 10 वर्षसम्म त थाहा भइहाल्छ नि हौ ट्रु नेचर।
है त।
पनि थाहा नहुने हो भने त
तर मैले 8 वर्षसम्मको रिलेसन टुटेको देखाएको छु
त्यसो भए त म केही भन्न सक्दिनँ। म भन्दैछु त, म भर्खर 22 हो, मैले देख्नै बाँकी छ जिन्दगी।
है। तर तपाईँले भोग्न चाहिँ धेरै कुरा भोग्नु भयो जस्तो लाग्छ मलाई।
त्यो त भोगेकै छु। यस्तो नि त, सबै कुरा लभ रिलेसन मात्र हुँदैन नि त, अरू कुरा पनि हुन्छ।
हो हो, तपाईँले त धेरै केटाहरूको सङ्गत गर्नुभएछ होइन? त्यो केटाहरूको नेचर कस्तो हुँदो रहेछ तपाईँले देखेको बुझेको?
हजुर,
केटाहरूको नेचर चाहिँ कस्तो हुँदो रहेछ तपाईँले बुझेको?
मैले बुझेको जस्तो पनि हुनसक्छ। अब
माने तपाईँले प्रायःको एउटै पाउनुभयो कि अलिक डिफ्रेन्ट डिफ्रेन्ट पाउनुभयो
छुट्टै छुट्टै पर्सनालिटी, छुट्टै छुट्टै क्यारेक्टर।
है?
त्यो अब यस्तो मेरो अब केटा साथीहरू कलेजमा अनि मतलब कलेजमा त होइन, स्कुलकै साथीहरू, कलेजको साथी थियो त्यतिखेर छुट्टै छुट्टै थियो उनीहरूको पनि बेहोरा।
हो
त मेरो साथीहरू पनि कति लामो लामो रिलेसनसिप टुटेको छ।
ए
अब के भन्नु, अब रिलेसनसिपमा चाहिँ अब जो लक्की हुन्छ नि, जसको भेटाउँछ नि लाइफ टाइम भेटाउने चाहिँ, त्यस्तो मान्छेले भाग्यमा लेखेरै आएको छ जस्तो लाग्छ मलाई चाहिँ।
है, हो है, होला होला, त्यसै होला। त्यसको लागि लकी हुनु पऱ्यो होइन त?
I mean सबैको हुँदैन नि त
हो। अहिलेको मैले सुनेको होइन, अहिलेको 90% चाहिँ सम्बन्धहरू स्वार्थकै लागि जोडिएका हुन्छन् रे भन्न सुन्छु म।
स्वार्थको लागि।
केही न केही स्वार्थमा त्यो
त्यो चाहिँ होला, अब के थाहा।
हजुरले एक्सपिरियन्स पनि अलिअलि भोग्नु भएको गर्नु भएको भएर भने मैले चाहिँ सोधेको थिएँ तपाईँलाई यो कुरा चाहिँ कस्तो लाग्छ भन्ने खोजेको थिएँ।
हरेक मान्छे सेल्फिस त हुन्छ हुन्छ होइन, तर यस्तो हुन्छ नि त फेरि सेल्फिस पनि अब डिपेन्ड गर्छ नि त कस्तो कुरामा सेल्फिस छ ऊ भनेर।
हो,
कुनै कुरामा सेल्फिस हुनु राम्रो हुन्छ, कुनै कुरामा सेल्फिस हुनु नराम्रो हुन्छ नि त। अनि डिपेन्ड गर्छ अब ऊ कस्तो कुरामा सेल्फिस छ भनेर।
मैले तपाईँले बोलिरहेको बोली सुन्दाखेरि मलाई एउटा तपाईँको घर कता हो जस्तो लाग्यो भने गेस गर्छु ल, नमिल्ने पनि।
ल
तराईतिर हो तपाईँको?
होइन,
होइन, साथीहरू छ तराईतिरको?
ऊ छ त, अघि आयो त ऊ।
ए उहाँ तराईकै हो। हल्का टोन तपाईँको अलिअलि तलतिरको जाँदो रहेछ।
हजुर,
अब टोन चाहिँ अलिअलि भए पनि त्यो तराई तराई बोल्दो देखाउँदो रहेछ, के किन?
ए मेरो तराईको साथीहरू थियो कि एउटा, मेरो सबैभन्दा मिल्ने साथीको तराईकै हो कि, अनि छ तराईको साथीहरू धेरै छ मेरो, अहिले उनीहरूसँग बसा बसा भयो जस्तो लाग्यो।
हो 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 हो।
अनि अघि एउटा अर्को थियो, त्यो दुइटा मेरो साथी थियो, त्यो दुइटै तराईको उनीहरू।
ए अनि घर चाहिँ तपाईँको कहाँ?
ए म पनि तराईमा त होला नि, हेटौँडा कता पर्छ?
हेटौडा यहाँबाट त तराई नै जस्तै हो
एक्चुअली ओखलढुङ्गा हो।
ए
म के हो, म थाहा छ मेरो थर के हो थाहा छ?
के हो?
गेस गर्नु त।
सायद ब्राह्मण जस्तै होला।
Absolutely wrong.
रङ के हुन सक्छ? क्षेत्री त होइन, त्यसो भएपछि केही ऊ नै होला, त्यसो भए हाम्रो राई तामाङतिर होला,
हजुर, करेक्ट। तर के हो भन्नु न, गेस गर्नु।
राई नै होला।
तपाईँले किन यस्तो यो एकैचोटिमा फाटफाट गेस गरिदिनु भयो?
हो, मिल्यो मिलेर म त पठाउ ज्योतिष हो नि त, पठाउ ज्योतिष भन्ने थाहा छैन।
हजुर अँ हजुर।
किन साँच्ची भनेको तपाईँ
मलाई सबैभन्दा मन नपर्ने नै ज्योतिष हो।
सुन्नु न, तपाईँलाई मन नपर्नुको कारण हावा गफ हान्छन् भनेर हो होइन?
सही हो।
अनि यो पठाउ ज्योतिष चाहिँ यस्तो सेवा हो, यहाँनिर सुन्नु न, यहाँनिर तपाईँलाई तपाईँको वर्तमान त जे भने पनि भयो होइन, तपाईँको भूत 80% मिलेन भनेपछि तपाईँले मिलेन भन्न पाइयो। 80% मिलाइदिन्छु तपाईँको भूत कस्तो बित्यो
तर गेस गर्नु मेरो कस्तो बित्यो?
म भनिदिन्छु, तपाईँको त्यो बोली हेरेर अनुहार हेरेर भनिदिन्छु, 80% मिलाइदिन्छु त्यो कन्फर्म। तर अब मिल्दा पनि तपाईँले मिलेन भन्नुभयो नि त, तपाईँको त्यो हातमा रह्यो होइन।
ए त्यो पनि हो, म भन्दिनँ अहिलेसम्म त भनिहाल्छु नि हौ।
अनि अर्को कुरा के छ भने पठाउ ज्योतिष भनेर तपाईँलाई खोलिहालेँ, यसमा हल्का चार्ज पनि लाग्छ।
हावा कफ्न हाल्ने
सोध्नु न, सुन्नु, 80% मिलेन भने दिनु परेन कसै पनि, 80% मिल्यो भनेपछि तपाईँको
नै तपाईँलाई चाहिएन, मैले आज धेरै पैसा खर्च गरेको थिएँ नि।
अब तपाईँको विगत कस्तो रह्यो वर्तमान कस्तो रहन्छ सबै भनिदिन्छु। सुन्नु न त के छ, पैसा लाग्दैन फेरि सेवा। तपाईँ बाठी राई नै हुनुहुँदो रहेछ।
आज यसै त कङ्गाल भइसक्यो झन्, त्यहाँ देखेको छैन प्लास्टिकको त्यो भारी थियो, सबै यहाँ पढ्ने सामानहरू।
अब तपाईँ के गरिरहनु भएको छ भन्नु? तपाईँ विदेशको तयारीमा हुनुहुँदो रहेछ सायद, या त प्लानिङमा हुनुहुन्छ।
त्यो भन्नु त मिलिहाल्दैन हौ, त्यस्तो भन्नु त।
मिल्दैछ प्लानिङ? जस्तो तपाईँको मनमा त्यस्तो खालको थट आइरहेको छ क्या, नेपालमा बसेर खासै अब छैन त्यस्तो,
त्यो त अहिले म्याक्सिममको हुन्छ त्यस्तो सोच त।
म्याक्सिमम् नहुन सक्छ कसैको। अनि अब तपाईँ कहिले
तपाईँले ल कन्ट्री पनि गेस गर्नुभयो म मान्छु।
हो चाहना त युएसएतिर छ होइन, म चाहना छ भन्दैछु क्या।
होइन ए
अनि अब युएसए र अस्ट्रेलिया बाहेक चाहिँ अन्यत्र हो जस्तो लाग्छ। हो
त्यो नि हो, युएस र अस्ट्रेलिया छैन,
छैन, हो त्यो बाहेक अन्यत्र देखाउँछ, तर जापान र कोरिया पनि होइन भन्छ। हो कि होइन? के हो कुरो?
जापान र कोरिया पनि होइन।
होइन है,
के तपाईँ अफलाइनै चलाउनुहुन्छ?
अनलाइन पनि छ त। अनि के भन्दै थिएँ भने मैले, तपाईँको बाल्यकाल कस्तो रह्यो भन्नु?
भन्दिनँ।
तपाईँले सानो छँदा यस 5 वर्षभन्दा मुनि हुँदा चाहिँ के चोटपटक लागेको हो भन्छ होइन, के भएर के हात गोडा के चोटपटक या त के पोलिएको हो भन्छ कि चाहिँ निमोनिया भएको हो जस्तो देखाउँछ?
छैन, त्यो दुइटै भएको छैन।
हेत्तेरी केही न केही हुन्छ।
त्यो त भयो, निमोनिया मलाई अहिलेसम्म एकचोटि पनि भएको छैन।
तपाईँलाई बच्चा बेला के थाहा हुन्छ? मम्मीलाई सोध्नु एकचोटि
बच्चा बेला मलाई याद भइहाल्छ नि हौ, बच्चा बेला मलाई एकचोटि पनि चोट पनि लागेको छैन, मेरो हात खुट्टा पनि भाँचेको छैन।
है। अनि तपाईँ चाहिँ कस्तो खालको मान्छे हो भने सोकिन, अलिकति मिठो खाइहाल्नुपर्छ है, राम्रो चाहिँ लाउनुपर्छ भन्ने खालको होइन, सुखमा हुर्केको भन्छ है, अब दुःख गर्नुभयो कि के गर्नुभयो त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ मिल्यो,
अनि अरूको अगाडि देखिँदाखेरि अलिकति चटक भटक चाहिँ दिनुपर्छ, हल्का दिनुपर्छ आफ्नो पर्सनालिटी भन्ने सोच रहेछ।
त्यो चाहिँ छ।
अनि सकेसम्म के अरे बाआमालाई चाहिँ सुख दिउँ भन्ने नै रहेछ ठुलो सोच।
हजुर
सबैभन्दा ठुलो सोच भनेको बरु जिन्दगीमा बोयफ्रेन्ड होस् नहोस् होइन, होस् चाहिँ चाहना छ, तर बाआमालाई चाहिँ हेर्नुपर्छ, माया गर्नुपर्छ भन्ने छ।
त्यो त भइहाल्छ नि हौ।
त्यो सबैको हुन्छ भन्नु न, कसैको हुँदैन हुँदैन।
त्यो चाहिँ सबैको, कसैको चाहिँ हुँदैन, म नि मान्छु कसैको चाहिँ, तर मेरो चाहिँ छ।
एउटा जिन्दगीमा यस्तो पनि अलिअलि थट आउँदो रहेछ तपाईँको दिमागमा कहिलेकाहीँ। सकेसम्म आफूलाई मिल्ने खालको कोही भेटियो, राम्रो मन मिल्यो भने ठिक छ, छैन भनेपछि जिन्दगी बाबाआमासँग पनि बिताउन सकिन्छ, के ठुलो कुरा भयो र भन्ने यस्तो पनि रहेछ
त्यो त त्यही हो, त्यो त मरिहत्ते पनि गर्दिनँ।
है। हो, त्यस्तो रहेछ। अनि एउटा नराम्रो बानी भन्नुपर्छ त्यसलाई, आफूले भनेको कुरा चाहिँ चाहिँदै रहेछ क्या तपाईँलाई, चाहिन्छ नै चाहिन्छ।
ल
किन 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 हाँस्नु भयो? कम्प्रोमाइज गर्न नसक्ने क्या, त्यो चिज चाहिँ चाहियो भने चाहियो, मन परेन भने परेन।
हो सही हो। त्यो चाहिँ किन भएको थाहा छ? अघि तपाईँले भन्नुभयो नि सुखमा हुर्केको, सानैदेखि सबै दिएर हुर्काएको छ नि त, त्यही भएर।
सायद त्यो चाहिँ होला। ठिक छ, समग्रमा राम्रो छ। अनि विदेशको प्रोसेस सायद गर्नुभयो भने तपाईँ लकी हुनुहुन्छ भन्छ क्यारे। अनि पढाइमा चाहिँ कस्तो हुनुहुन्छ अरे भन्दाखेरि हतपत मन जाँदैन अरे, मन लगाउनु भयो भने चाहिँ राम्रै पढ्नुहुन्छ भन्छ पनि। अब तपाईँलाई मैले फुल अनुहार हेरेको छैन, हेर्नुहोस् आँखा हेरेर मात्रै भनिरहेको छु यति कुराहरू, र तपाईँ बोली सुनेर।
त्यो चाहिँ अलिक गलत भयो।
हेत्तेरी तपाईँ कसरी गलत भयो?
होइन, त्यो चाहिँ अलिक गलत भयो। किन भन्दा
ल ठिक छ, मैले भने 80%मा 20% नमिल्न सक्छ तपाईँलाई।
ल 20 यो 20%मा के गलत भयो भन्दाखेरि पढाइमा चाहिँ म पहिले सानैदेखि राम्रो छु।
राम्रो थियो। ल मैले भनेको चाहिँ गर्नुभयो, मेहनत गर्नुभयो भने राम्रो हो भने त हो नि। मेहनत गर्नु जस अलिक जाँगर चाहिँ मान्नु हुँदो रहेछ, गर्नुभयो भने चाहिँ कडा रहेछ भन्ने हो। दिमाग चाहिँ छ भन्ने क्या त्यसले चाहिँ
ठिकै छ।
मानिदिउँ न के छ र भन्ने। अनि सायद घरको प्यारो हो भन्छ क्या अरे, अब कति एकजना दाई भन्छ क्या अरे, कति हुनुहुन्छ दाई बहिनी थाहा भएन है मलाई चाहिँ।
दाइ मात्र हो।
एउटा दाई भन्यो। अनि प्यारो एकदम माया मान्छन् सबैले माया गर्छन्, त्यही भएर चुलबुले पनि छ अरे, अलिकति मातेको पनि होला त्यही भएर होइन। किन हाँस्नुभयो तपाईँ, किन हाँस्नुभयो यति साह्रै?
होइन, अलिकति
ठिक छ। अनि तपाईँलाई पहिरनमा के मनपर्छ अरे भने तपाईँलाई चाहिँ लेहेङ्गा भन्दा साडी मनपर्छ भन्छ लाउने मात्रै हो।
हजुर, तर मलाई हुन त दुवै मनपर्छ।
हो नि, तर साडीमा अझ राम्रो जस्तो लाग्छ भन्नुहुन्छ, बडो सोच रहेछ।
के
सायद अलिकति होचो मान्छेलाई लेहेङ्गा नसुहाउने भनेर हो कि अलि होचो होचो मानेर हो कि जस्तो लाग्यो मलाई चाहिँ।
त्यो पनि हो।
ठिक छ। अनि समग्रमा अघि भन्नु हाल्नुभयो, अघि भनेको कुरा भन्यो भन्ने मान्नु होला। आफूभन्दा एजेड अलिकति दारी जुङ्गा पालेको अनि हल्का त्यो राईको चिम्से आँखा भन्दा पनि अलिकति छेत्री टाइपकै मनपर्छ भन्छ केटा चाहिँ।
केटाको टाइप भन्नुपर्दा चाहिँ
त्यो चिम्से आँखा चाहिँ मन पर्दैन भन्छ, के हो खास?
चिम्सी आँखा,
अलिकति आँखा चिम्सा भएको
त्यस्तो मान्छे चाहिँ होइन, मलाई अलिक देख्दाखेरि अलिक म्याच्योर देख्ने खालको, क्या
हो, हल्का दारी जुङ्गा पालेको चट्ट अलिकति कोट प्यान्ट लाउँदा सलमान खानै जस्तो, अरू के शाहरुख खानै जस्तो देखियोस् भन्छ।
यसो इटालियन मान्छे, इटालियन रसियन।
बस बस भनेपछि पढ्न जाने पनि त्यो त इटालियनतिरै रसियनतिरै हो कि जस्तो लाग्यो। ल ठिक छ। अरू केही जिज्ञासा छ? अब वर्तमान चाहिँ कस्तो रहन्छ भन्छ भने तपाईँको फ्युचर त तपाईँको हातमा छँदैछ, तर भनेको मैले थोरै सङ्घर्षले पनि एकदमै धेरै चाहिँ सफलता पाउने मान्छे हो अरे क्या तपाईँ।
म त चाहिँदैन मलाई फ्युचरको बारेमा।
थोरै सङ्घर्ष गर्नुभयो भने पनि सफलता चाहिँ धेरै पाउनुहुन्छ अरे।
के हो अरे?
थोरै सङ्घर्ष गर्नुभयो भने पनि सफलता चाहिँ धेरै पाउन सक्ने मान्छे हो अरे क्या। कसैले धेरै सङ्घर्ष गरेर थोरै सफलता पाउँछ नि, त्यसमा चाहिँ तपाईँले चाहिँ थोरै मात्रै गरिदिनु भयो भने पनि ढोकाहरू चाहिँ एकदमै खुल्ला हुन्छन् चारैतिर।
हेरौँ।
के भन्यो भने चाहिँ अब खै अलिकति गेस गर्दा बाबालाई गेस गर्दाखेरि चाहिँ पहिले अलिअलि खानुहुन्थ्यो, अहिले छोड्नु भएको हो कि थाहा भएन। रक्सी चाहिँ अलिअलि सेवन गर्नुहुन्थ्यो पहिले, पहिले अहिले चाहिँ गर्नुहुन्न भन्छ, पहिले चाहिँ अलिअलि गर्नुभयो।
बाबाले नाइ, यो त होइन, यो चाहिँ सबै रङ भयो।
अब तपाईँहरूलाई नदेखाएर हुनसक्छ हल्का।
यो चाहिँ अलिक रङ भयो। मेरो बाबा त्यस्तो हुनुहुन्न, न पहिला खानुहुन्छ अहिले खानुहुन्छ, तर यस्तो हुन्छ पार्टीहरूमा चाहिँ खानुहुन्छ, पार्टीहरूमा साथीहरूसँग खानुहुन्छ।
के हो त त्यो?
त्यो त यस्तो छ फेरि तपाईँले भन्नुभयो नि त पहिला खानुहुन्छ।
त्यो खाएर रोडमै लड्ने भने होइन मैले, हल्का हल्का फुल्का।
ए त्यस्तो भयो चाहिँ ड्रिङ्क त गर्नुहुन्छ, अफकोर्स। त्यो त ड्रिङ्क त गरिहाल्छ। मैले चाहिँ खाँदै खाँदैन होला
खै साथीको ललाइमा लगाएर कहिले खानुभयो कि जस्तो देखाउँछ कि अब के हो त्यो?
साथीको लैलैमा, यो त साह्रै गलत भयो।
खानुभयो कि जस्तो देखाउँछ तर खाएन होला।
म त साथीको लैलैमा कहिले खाँदिनँ, त्यो चाहिँ आफ्नो मुड अनुसार खान चाहिँ खान्छु।
ए हो। अनि म तपाईँलाई बाबाको भन्दा मम्मीको डर लाग्छ जस्तो देखाउँछ होइन?
नाइ,
बाबाको डर लाग्छ धेरै
सबैभन्दा बढी बाबाको डर हो,
हो। अनि मम्मी पनि कडा रिसाउनुहुन्छ अरे नि त।
मम्मी पनि कडै हो, मम्मी त त्यस्तो कडा हुनुहुन्न।
हो खै त्यस्तो देखायो। अनि ठिक छ, समग्रमा ठिक छ। अनि
मेरो आँखा हेरेर अरू चाहिँ भन्न सक्, अरू झन् एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ भन्नुभयो तपाईँले।
सबैभन्दा बढी माया चाहिँ तपाईँको घरमा तपाईँको दाइले गर्नुहुँदो रहेछ।
ओ my God,
अब त्यो पत्याउनु हुन्न होला हुन चाहिँ, आमा बाबाको भन्दा पनि बढी आमा बाबाले त गर्नुहुन्छ नै, अझ धेरै माया चाहिँ दाइले गर्नुहुँदो रहेछ बहिनीलाई चाहिँ।
के अरे?
के देखाउँछ
किन पत्याउनु, त्यो हो नै, त्यो त झन् फ्याक्ट हो।
है?
अब ज्योतिष पक्का पक्का निस्किन आयो क्या म। यस्तो छ।
तर मेरो आँखामा अरू त्यस्तो केही देखिँदैन।
अरू देखिन्छ। के देखिन्छ भन्दा अनि लाइफमा चाहिँ यतिको गफ लाउने पठाउवाला भेटेपछि राम्रो भन्ने पनि देखायो। अरू केही सुन्न मन छ भन्ने ठिक छ।
ठिकै हो, मलाई कुरा गरेर मजा आयो।
मजा आयो। पठाउ ज्योतिषसँग रमाइलो हुँदैन त नि यसरी पठाउ ज्योतिषसँग यात्रा गर्।
तर झन् मैले एउटा मेन म होइन एउटा तपाईँले भन्नुहुन्छ जस्तो लाग्यो, तर भन्नुभयो
मैले त्यो कुरा छुट्याएँ, मलाई थाहा भयो।
के?
तपाईँको सम्बन्ध बिग्रेको भन्ने कुरा होइन,
नै, त्यो कुरा त्यो त झन् जाँदै जान्न।
जानै चाहनुहुन्न?
तर तपाईँ मान्नै चाहिँ पर्छ हो। मलाई तपाईँको हावा लाग्यो भनेको ज्योतिषीले थाहा छ।
नै त्यही त, अब मलाई हेरेपछि झनै हावा लाग्न सक्छ होइन।
नै, तर तपाईँको जतिसुकै तपाईँले राइट भए पनि तर तपाईँले त्यस्तै त्यस्तै भन्नुभएको छ नि त, हो कि नै? त्यस्तो क्लासमा गर्नुभएको छ नि त, दुवैतिर मिल्ने खालको।
तपाईँको के हुनसक्छ? म ल एकछिन हेर्छु, एकछिन मन तर्छु है त, 2 मिनट। के छुट्यो
तर तपाईँले जति राम्रो कुरा भन्नुभयो त्यति नै नराम्रो कुरा पनि छ कि।
हो? ल म थपाइदिन्छु क्या। ल ठिक छ, थाहा भयो। तपाईँ के कसैको रोगी हुनुहुन्थ्यो हो? हो, बस त्यही कुरा चाहिँ देखायो त्यहाँनिर, तर अहिले सल्भ भइसक्यो जस्तो देखाउँछ। पहिले थियो हो केही कुरा,
नाइ, अहिले पनि छु नै, तर अझै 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 मिस भयो।
अझै अहिले पनि छ। ए भन्दाखेरि चाहिँ नि सायद त्यस्तै होला, केही छ होला त्यस्तै केही समस्या। अब समग्रमा त्यस्तै त्यस्तै हो, केही छ भन्छ के अरे, छ अब सल्भ हुन लागिसक्यो भन्छ के अरे। यहाँ त मैले हेरेमा चाहिँ हुन लागेको छैन, प्रोसेसिङमा हुनुहुन्न, त्यो काम गरिरहनु भएको छैन त्यसको लागि।
त्यो त कहिले पनि ठिकै हुँदैन।
ए त्यस्तो वाला हो। ए भनेपछि त
तर त्यो पनि हो, त्यो पनि एउटा कुरा मिस भएको हो, अरू पनि छ कुरा।
ए नै अब ठिक छ, सबै कुरा त अब
त्यो त राइट ठिकै।
हुन्छ हजुर।
हजुर।
के होला त, तपाईँले त मलाई त झनै डेन्जर बनाइदिनु भयो, मेरो त थर्ड अन्तै गइदियो, कतातिर गइदियो भन्नु न।
कता?
समाजमा भएका तेर्सो पछितिर गइदियो,
के हो?
न केटो न केटीतिर गइदियो।
त्यस्तो वाला भनेको होइन हौ, भगवान्।
नै अब त्यस्तो खालको यस्तो चिज छ जो चिज हटाएर हटाउनै मिल्दैन भनेपछि चाहिँ
नै, रोग भनेको त्यस्तो खालको भन्न खोजेको होइन, माइग्रेन पनि हुनसक्छ।
ए
अनि अहिले आएको अब लेडिजसँग रिलेटेड लेडिज प्रब्लम पनि हुनसक्छ, त्यस्तो रिलेटेड भनेको मैले।
ए ए सही हो सही हो, ओके। त्यो कुरामा म फेल खाएँ। अनि अर्को कुरा अब तपाईँलाई प्रश्न भनिदिइहालेँ, म ज्योतिष सोतिष केही पनि होइन।
त्यस्तो मलाई थाहा छ, त्यो त अर्को।
अनि यो चाहिँ बाटो काट्न सजिलो होस् भनेर यसो गफ गरे मात्रै हो।
होइन, तर ठिकै हो।
अनि यतिकै हामी नबोले भए अहिले चाहिँ कस्तो बोरिङ हुन्थ्यो नि त, अब ऊ पनि नबोलिदियो म पनि नबोलिदिएको भए यात्रा भए
होइन, तर तपाईँले मजाले गेस गर्नुभयो, ठिकै लाग्यो।
है। ठिक छ,
लास्ट कुरा चाहिँ के हो भने म भनिदिन्छु।
भन्नु न प्लिज, मलाई उत्सुकता भएको अब सोध्न नसके अब त्यो,
हो, सही हो, मलाई लागिरहेको थियो। त्यो भनेको चाहिँ
किनभने अब तपाईँको पर्सनल लाइफमा मैले सोध्यो भने फेरि केही नराम्रो कुरा हो कि जस्तो लाग्यो क्या।
नाइ, त्यो भनेको चाहिँ म डिप्रेसनमा पुगेको थिएँ होइन, अनि डिप्रेसन, एन्जाइटी,
ए बुझिसकेँ मैले, बुझिसकेँ। के त्यसको कारण के थियो?
त्यो चाहिँ मेरो कलेजको कारण चाहिँ।
ए के कलेजले के डकुमेन्ट केही बिगारेर कि?
तपाईँले अघि मेरो फ्यामिलीको कुरा भन्नुभयो नि, त्यो सबै ठिकै भन्नुभएको होइन, कहीँ कहीँ चाहिँ अलिकति गलत भएको थियो, तर सबै ठिकै भन्नुभयो।
हो हो
मेरो हुने खाने छ है, सबैले माया पनि गर्छ, त्यस्तो केही प्रब्लम छैन।
हो
तर मेन कुरा चाहिँ के थियो भन्दाखेरि म डिप्रेसनमा पुगेर मलाई सुसाइडल थट आउँछ कि अहिले पनि मलाई मर्न मन लाग्छ।
ए है मलाई डर लाग्यो। ए यस्तो मान्छे मलाई कहिले थाहा भएको भए सायद त्यो भए म यस्तो तपाईँलाई मोटिभेट गरिदिन्थेँ नि, कुरै नगर्नु। मैले यस्तो मान्छेलाई धेरै मोटिभेट गरेको छु।
अनि लाइफमा चाहिँ धेरै कुराहरू गर्न थियो, अब तपाईँको ठाउँ आइसक्यो, मलाई थाहा छ। अनि ठिक छ, मैले अलिअलि कुरा त ल्याएको थिएँ फेरि। अनि के ल्याएको थिएँ भन्दाखेरि अनि बोयफ्रेन्ड होस् नहोस् तर बाबाआमाको लागि भए पनि केही गर्नुपर्छ भन्ने चाहिँ टाइपको छ भनेर ल्याएको थिएँ नि त।
त्यो भन्न चाहिन्छ होला।
त्यो बाबाआमाकै कारणले भन्ने थियो, त्यहाँनिर ल्याएको थिएँ, ल्याउनु चाहिँ ठिक छ। अब
मेरो भएको कारणै त्यही हो।
अनि अब सबै कुरा चाहिँ मिलाएपछि त म साँच्चीकै ज्योतिष भइहाल्नु हेर्नुहोस् होइन, त्यति मिलाउनु पनि त ठुलो कुरा भइहाल्यो नि।
कुनै कुनै कुरा भन्न सकिँदैन अरे क्या अन्त।
हो,
तर म हेरेर त देखिन त देखिँदैन है।
छैन, तपाईँको छैन, हुनुहुन्न। मेरो एउटा तपाईँ जस्तो एउटा साथी छ, जो चाहिँ तपाईँको 3 वर्ष रिलेसनमा बसेको, ऊ घरको एक्लै छोरी मात्रै, ऊ घरको आफ्नै रिलेटिभसँग रिलेसनमा बसेको, घरमा मम्मीलाई सम्मीलाई सबलाई भनेको, आफू बिरामी पर्दा हस्पिटलसम्म गएर उपचार पनि गरिदिएको। अनि त्यसपछि उसको धेरै माया लाग्यो रे, पछि चाहिँ ऊ पिलो गयो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि आफैले चाहिँ छोडेको रे। तर उसको अत्यन्तै धेरै माया लाग्ने, अनि त्यसकै मायाले चाहिँ कहिलेकाहीँ सुसाइड गर्न मन लाग्ने, कहिलेकाहीँ बाँचेर साह्रै छैन भनेर हातै काट्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ मैले एकदमै धेरै मोटिभेट गर्नलाई धेरै प्रयास गरेँ यता हजुर। त्यो भएर चाहिँ जिन्दगीमा हेर्नु राम्रै गर्नुपर्छ, राम्रो गर्नुपर्छ। हामीलाई त्यो मुलाहरूको नाचे को हो को त्यो भेटिया मान्छेलाई के हेर्नु, आफ्नो बाबाआमा छन् जन्म दिने हो नि त।
यता सरी जाऊँ है, त्यहाँ सिधा बाटो छैन तल।
हो हजुर,
राइट राइट
गफ लाउँदा लाउँदै तपाईँले मलाई डाँडामा ल्याइसक्नु भएछ हजुर, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि ठिकै छ, अब हेर्नुहोस् ज्योतिष पठाएको घरतिर सबैलाई सम्झाएको थियो, आरामै सन्चै हुनुहुन्छ होला भनेर भनिदिनु होला, घरसम्म खबर पठाइदिनु होला।
उयो तल।
फेरि यो कुरा गरेपछि तल पठाउवालासँग आएपछि कोसँग आएछ भन्नु कता ए हो, यतै रोकिदिँदा भयो ल, कता नि
यही। घरतिर सोध्ने मान्छे कोही भयो पो त।
ए कोही छैन बिचरा। धेरै धेरै धन्यवाद, मिठो गफ, मेरो गफ सुनेर हाँसिदिनु भयो, त्यसकै लागि धेरै धेरै खुसी। के बोला होला छ्या भने जस्तो भयो, म के त्यति साह्रो बोल्थेँ होला त है।
त्यस्तो भएमा हाँस्दै हाँस्दै।
मन मिले तपाईँको साथीले राख्दै कि मैले राखेको यो कसरी राख्यो यो पक्नु त,
खै उसले राख्छ
साथीले माया डरै मान्नुहुँदो रहेछ तपाईँको। हेर्नु ल यसरी बाँधिदिनु भएको रहेछ।
एकदम। क्यास दिनुपर्छ कि
क्यास भयो धेरै राम्रो छ हजुर। ल फेरि नमरी बाँचे कालैले साँचे पठाउ ज्योतिष सेवामा सर्नुभएछ हजुर।
मैले भने मैले भने
ल किन हावा भन्नुभयो कि फेरि
हवस् हवस्।
आजसम्म तपाईँ पठाउ धेरै चढ्नुभयो होला होइन? यतिको अनि ल यतिको पठाउवालामा चढ्नु भएको थियो अहिलेसम्म?
मेरो दिल्ली आउने जाने पठाउ
बास हेर्नु न, म त्यसमै खुसी छु।
350 हुन्छ।
तपाईँलाई यत्रो इन्टरटेनमेन्ट दिएँ, पानै सिद्धिन्छ भने ओके। कति छ चान्चुन हजुरसँग? चान्चुन छ?
चान्चुन भन्नाले
नोटै छ कि चान्चुन छ भन्नु खोजेँ?
नोटै छ।
कति 500 1000?
छैन, खुद्रै दिन्छु।
ए खुद्रा हो, मैले भन्नु खोजेको त्यही नै हो। सरी ल तपाईँलाई फेरि मैले के के भने तपाईँलाई नै जस्तो मैले केही नभएको कुरा पनि भनेर गफ ला जस्तो लाग्यो भने केही कुराले चित्त दुख्न सक्छ नि त।
होइन, त्यस्तो केही छैन। हो, नाइ नाइ, त्यो भए पनि म कुरेर बस्ने मान्छे नै होइन।
हो,
म अगाडि नै झ्यामी दिइहाल्छु, मुखले होस् कि हातले होस्।
मलाई त डरै लाग्यो, तलतिर फाल्नु लाग्यो मलाई। ल हजुर धन्यवाद।